नमस्कार दर्शकवृन्द, यो भिडियो तपाईहरुको मोबाइलमा आयो भने एक सेयर गरिदिनु होला। यी उषा पौडेल बस्नेत बहिनीसम्म पुर्याइदिन हामी आग्रह गर्दछौँ। गएको माघ 11 गते बिहान उहाँबाट ताप्लेजुङको आम्बेगुदिनबाट उपचार गर्न भनेर झापा आउनुभएको। 11 गते लगभग 3 बजेतिर म बेर्तामोड लगभग आइपुगेँ, बस पार्कमा आइपुगेँ भनेर परिवारलाई जानकारी पनि गराउनु भयो। त्यहाँदेखि उहाँ अहिलेसम्म पनि सम्पर्कमा आउनु भएको छैन भनेर चाहिँ उहाँका आफन्तले हामीलाई जानकारी दिनुभएको छ। हामीले उहाँका श्रीमान बालेन्द्र बस्नेतसँग कुराकानी गर्यौँ।
यहाँनिर सुरुमा ताप्लेजुङमा गएको थियो।
हजुर।
जाँदाखेरि त्यहाँनिर अब पाठेघरमा गयो, उता आन्द्रामा अल्सर के के भइसकेको छ भनेर अब मैले अनि त्यहाँबाट आएपछि अब त्यो रिपोर्ट के छ त खै योपालि रिपोर्ट हेरौँ भन्दाखेरि होइन रिपोर्ट त उसको माइती कृमि हो।
हजुर। हजुर।
कृमि उतै छोडेको छ, अब भोलि पर्सि उतै पठाइदिनु अरे वाट्सएपमा भन्ने कुरो भयो।
हजुर।
अनि पछाडि गएर अब यहाँ चाहिँ अनि त्यही बिरामी, अब त्यही बिरामीले एकचोटि चेक गरेर आऊ न त अब के कसो रहेछ भनेर गएको खासमा चाहिँ त्यसैको लागि हो।
ए, अनि बच्चा बच्ची कतिजना हुनुहुन्छ तपाईँहरूको?
बच्चा दुईजना छोरै छोरा छन्।
कति वर्षको हुनुहुन्छ?
एउटा 6 पुगेर 7 लागेको।
हजुर।
एउटा 2 पुगेर 3 लागेको। कहिले भएको पनि थिएन, हामी त्यस्तो झगडा परेर फाइटै पर्ने पनि भएको थिएन। पर्दा अलिअलि अब सामान्य परिवारमा हुने यसो एकछिन पऱ्यो एकछिन मिल्ने खालको बेला बेला हुने मात्रै हो।
हजुर।
त्यस्तो झगडै भएर त्यस्तो भएर हिँड्ने त्यो त्यस्तो भएको थिएन कहिले।
उहाँले भन्नुभयो 12 गते बिहान 7 बजीतिर मलाई फोन गर्नुभयो गरिन् श्रीमतीले र म अरूसँगै गइसकेँ, मलाई नपर्खिनु, छोराछोरीलाई चाहिँ ख्याल गर्नु भनेर चाहिँ फोन काटिसकेपछि अहिलेसम्म पनि फोन नलागेको उहाँहरूले जनाउनु भएको छ। प्रहरीमा निवेदन जाहेरी दिइसकिसकेपछि अहिले प्रहरी पनि उहाँलाई खोजिरहेको छ। 26 वर्षकी बहिनी हुनुहुन्छ उषा पौडेल बस्नेत। आज कसैलाई नभनिकन एकाएक सम्पर्कविहीन भएर म अर्कैसँग गइसकेँ या म अरूसँगै छु, काठमाडौँमा पुगिसकेँ भन्दाखेरि त्यो परिवारमा आज अत्यन्तै दुःख घडी परेको छ। परिवारमा कुनै सानोतिनो ठाकठाक ठुकठुक हुन सक्छ। तपाईँहरूको परिवारको बिचको कुरा त हामीलाई थाहा हुँदैन। सानोतिनो कुराले या तपाईँलाई कुनै अन्याय परेर यदि तपाईँले घर छोडेर हिँड्नु भएको हो भने प्लिज आग्रह गर्छु, हेर्नुहोस् त यो सानो 2 वर्षको छोरा र यो 6 वर्षको छोराको के गल्ती हो र? उहाँहरू आज सानो बच्चा त तपाईँलाई खोजिरहेको छ अरे मम्मी भनेर। 2 वर्षको बच्चा गएको 3-4 दिनदेखि आमा देख्न नपाउँदाखेरि एकदमै छटपटिएको छ। अहिले प्रहरीमा पनि उजुरी दिइसक्नु भएको छ, उहाँहरूले खोजिदिन आग्रह गर्नुभएको छ। 26 वर्षको उमेरमा तपाईँहरूको घर बिचमा केही कारणले केही नराम्रो भयो भने तपाईँले घर छोड्नु भएको हो भनेदेखि म आग्रह गर्छु, तपाईँलाई साँच्चै समस्या परेको भने समस्याको हरतिरबाट समाधान गर्न सकिन्छ। घर छोडेर समस्याको समाधान हुन्छ भन्ने हामीले अपेक्षा लिएका छैनौँ। हामी आग्रह गर्छौँ बहिनीलाई, श्रीमानसँग केही नराम्रो भयो भने तपाईँलाई न्याय दिने ठाउँहरू धेरै छन्, या परिवारको अन्य कोहीले तपाईँलाई अन्याय गरेको छ भने तपाईँहरूलाई न्याय दिने पक्षहरू पनि धेरै छन्। कसैले केही भन्यो, पारिवारिक बिचमा केही नराम्रो भयो भने तपाईँ अचानक कसैलाई नभनिकन उपचार गर्न आउँछु भनेर यसरी सम्पर्कविहीन भइदिँदाखेरि परिवारमा एउटा दुःख परेको छ। तपाईँलाई माया गर्ने तपाईँका शुभचिन्तकहरूले आज उषा कहाँ गयो होला भनेर खोजिराख्नु भएको छ। तपाईँ जहाँ गए पनि एकचोटि सम्पर्क गरिदिनु होला। आज तपाईँको छोरो तपाईँलाई पर्खेर बसिरहेका छन्, तपाईँको माइती, तपाईँका आफन्त, तपाईँलाई माया गर्नेहरू तपाईँलाई पर्खेर बसिरहनु भएको छ। होइन, अन्य विभिन्न केही कारणैहरू छन् भने पनि त्यसका हर समस्याको समाधान हुन्छ। यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने हामी आग्रह गर्छौँ तपाईँलाई, हाम्रो नातामा तपाईँहरू केही पर्नुहुन्न, तर तपाईँका नाता पर्नेहरूले तपाईँलाई खोजिराख्नु भएको छ। एकचोटि घरमा सम्पर्क गरिदिनु होला। खास कुरा के हो, हरेक कुराको समस्याको समाधान भागेर कहिले पनि हुँदैन। तपाईँ यदि हो उहाँसँग बस्नै चाहनुहुन्न या अर्कै भयो, केही त्यस्तो कठिन अवस्था आयो भनेदेखि परिवारलाई खबर गर्नुहोला, माइतीलाई खबर गरिदिनु होला, यस्तो यस्तो भयो म बस्न सक्दिनँ, यो कारण छ भन्दा धेरै कुराहरू बाटाहरू छन् अहिले। तर तपाईँले उपचार गर्न जान्छु भनेर ढाँटेर गएका 3-4 दिनदेखि एकाएक सम्पर्कविहीन हुनुभयो, म्यासेज पनि हेर्नुहुन्छ, म्यासेज रिप्लाई दिनुहुन्न भनेर परिवारहरूले हामीलाई भन्नुभएको छ। तपाईँहरूको पारिवारिक कुराहरू त हामीलाई खासै थाहा छैन, हाम्रो एउटै उद्देश्य मात्रै हो, तपाईँ सम्पर्कमा आइदिनु, त्यो परिवारमा सम्पर्कमा आइसकेपछि हर समस्याको समाधान हुन्छ भनेर पनि हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। सम्पर्क गरिदिनु होला, म यो ठाउँमा छु भनिदिनु होला, म योसँग छु भनिदिनु होला। आज 9 महिनासम्म कोखमा राखेर दुईजना बच्चा तपाईँले चाहिँ बच्चा यो धरतीमा आएका छन्, तपाईँको आशमा छन्। यसै यति दुःख गरेर बच्चाहरू हुर्काएर आज तपाईँ केही कारणले या तपाईँ केही न केही कारणले तपाईँ घरबाट, परिवारबाट, आफन्तबाट बच्चै छोडेर जानुपर्ने अवस्था सायद आएको हुनसक्छ। हामी आग्रह गर्छौँ एकचोटि सम्पर्क गरिदिनु होला।
हराएको चाहिँ 11 गते यहाँबाट बिर्तामोड जान्छु भनेर हिँडेको हो।
हजुर।
त्यहाँबाट मलाई उपचार गर्न म झापा जान्छु भनेर यहाँबाट हिँडेको हो 11 गते।
हजुर।
11 गतेको गाडी चढेको यहाँबाट।
हजुर।
अनि 3, 3:30मा सम्पर्क भएकै हो।
भनेको 12 गते 3, 3:30 बजी उहाँसँग सम्पर्क भएको तपाईँको?
11 गते।
11 गते।
3:30 चारालीमा पुगेँ भन्ने सम्पर्क भएको हो।
हजुर।
त्यसपछि लगभग 5 बजी मैले फोन गरेँ।
हजुर।
5 बजी फोन गर्दा फोन लाग्छ, फोन उठेन नम्बरमा गर्दा फेरि वाट्सएपमा गरेँ, वाट्सएपमा पनि लागेन।
हजुर।
अनि मैले त्यहाँबाट अब जाँदा कहाँ जाने भन्दाखेरि भाउजू कहाँ जाने भन्ने कुरो थियो।
हजुर।
अनि भाउजूकोमा त्यहाँनिर के गाडी आइपुग्यो, मान्छे केही आइपुग्यो भाउजू भनेर फोन गर्दा छैन भन्ने कुरो भयो। त्यस पछाडि फेरि मैले अनि त्यहाँ एकजना जाने यहीँ हाम्रो यहीँ मेरो छिमेकी हुनुहुन्थ्यो एकजना।
हजुर।
अनि उहाँलाई मैले सम्पर्क गरेँ, के छ भन्ने, कहाँसम्म तपाईँहरूसँगै जानुभयो, कहाँ झऱ्यो के हो भन्दाखेरि म यता चारालीमा झरेँ, ऊ बिर्तामोड बस पार्कमा झरेर उता शिवगञ्ज जान्छु भिनाजुकोमा भन्ने कुरो थियो भन्ने कुरो भयो।
हजुर।
अनि त्यसपछि मैले यताउता अब सबै बुझेँ, बुझेपछि अब जहाँ जान्छु भनेको अनि त्यताउति नगए पछाडि अनि फेरि त्यहाँ अब मैले दाजुलाई सम्पर्क गरेँ।
हजुर। हजुर।
अनि दाजुलाई अब सम्पर्क गर्दाखेरि उता त्यहाँ सबै अब दिदीहरू हुनुहुन्छ, त्यहीँ दिदीहरूलाई पनि सम्पर्क गरेँ, भाउजूहरू दाजुहरू सबै गर्दाखेरि काहीँ नभएपछि अब मैले उहाँ एकजना शिवगञ्जमा जेठी सासू हुनुहुन्छ,
हजुर।
उहाँलाई पनि सम्पर्क गरेँ। उहाँलाई सम्पर्क गर्दा पनि यता छैन, अब कतै केही भने पछाडि अनि अब खोज्ने कुरा भयो। अब 9-10 बजी लगभग 9-10 बजीसम्म चाहिँ पलाएर बसेँ, भए कतै गएको छ कि के हो भन्ने कुरो भयो।
हजुर। 11 गते बेलुका 9-10 बजीसम्म।
अनि कतै केही सम्पर्क नभए पछाडि अब के गर्ने त भन्ने कुरो भयो। अनि एकचोटि होइन पुलिसमा बुझौँ अब के कता के हो भन्ने कुरो भएर पुलिसमा पनि दिँदाखेरि होइन भोलि अब 10 बजीदेखि यता हुँदैन उजुरी, भोलि 10 बजी आउनु भन्नुभएको छ। अनि त्यस पछाडि 12 गते 10 बजी उजुरी भएको।
पुलिस हजुर। अब त्यस्तो के बिरामी हुनुहुन्थ्यो कि केही गर्न भनेर आउनुभएको थियो?
त्यता यहाँनिर सुरुमा ताप्लेजुङमा गएको थियो।
हजुर।
जाँदाखेरि त्यहाँनिर अब पाठेघरमा गयो, उता आन्द्रामा अल्सर के के भइसकेको छ भनेर अब मैले अनि त्यहाँबाट आएपछि अब त्यो रिपोर्ट के छ त खै योपालि रिपोर्ट हेरौँ भन्दाखेरि होइन रिपोर्ट त उसको माइती कृमि हो।
हजुर। हजुर।
कृमि उतै छोडेको छ, अब भोलि पर्सि उतै पठाइदिनु अरे वाट्सएपमा भन्ने कुरो भयो।
हजुर।
अनि पछाडि गएर अब यहाँ चाहिँ अनि त्यही बिरामी, अब त्यही बिरामीले एकचोटि चेक गरेर आऊ न त अब के कसो रहेछ भनेर गएको खासमा चाहिँ त्यसैको लागि हो।
ए, अनि बच्चा बच्ची कतिजना हुनुहुन्छ तपाईँहरूको?
बच्चा दुईजना छोरै छोरा छन्।
कति वर्षको हुनुहुन्छ?
एउटा 6 पुगेर 7 लागेको।
हजुर।
एउटा 2 पुगेर 3 लागेको।
ए, अनि अब श्रीमती अहिलेसम्म पनि सम्पर्कमा आउनु भएको छैन?
अनि 12, 10, 11 गते हराएको भयो। 12 गते बिहान 7:15 अब फोन गर्दा फोन उठ्दैन थियो।
हजुर।
अनि मलाई म्यासेज आयो, के भन्ने आयो भने म काठमाडौँ पुगिसकेँ, अब मलाई नखोज्नु।
म अब कहिले फर्केर आउँदिनँ, छोराछोरीलाई राम्ररी स्याहार गर्ने भन्ने मेसेज आयो मलाई।
हजुर।
त्यस पछाडि मैले सम्पर्क गर्न गरिहेरेँ, त्यस पछाडि चाहिँ मसँग चाहिँ केही भएन, मेसेज पनि भएको छैन, सम्पर्क पनि भएको छैन।
जस्तो यो विषयमा तपाईँहरूको पारिवारिक विषयमा त्यस्तो केही भयो हुन्थ्यो पहिला पनि?
अरूसँग चाहिँ अब कसैलाई त्यहीँ बिर्तामा थियो कि। हजुर,
त्यस्तो खालको व्यवहारहरू उहाँले देखाउनु भएको थियो पहिला पनि?
पहिला त त्यस्तो कहिले भएको पनि थिएन। हामी त्यस्तो झगडा परेर फाइदै पर्ने पनि भएको थिएन। पर्दा अलिअलि अब सामान्य परिवारमा हुने यसो एकछिन पऱ्यो एकछिन मिल्ने खालको बेला बेला हुने मात्रै हो।
हजुर।
त्यस्तो झगडै भएर त्यस्तो भएर हिँड्ने त्यो त्यस्तो भएको थिएन कहिलेसम्म आजसम्म।
त्यही त, अब श्रीमती सम्पर्कविहीन हुनुभयो, उपचार गर्छु भनेर आउनु भएको थियो, अब एकाएक काठमाडौँ पुगेँ भनेर खबर पुग्यो। श्रीमतीलाई के भन्नुहुन्छ त यो भिडियो मार्फतै? अब हामी भिडियो सम्प्रेषण गर्दैछौँ, उहाँलाई के भन्नुहुन्छ?
अब यो अब सम्पर्कमा आउनु पऱ्यो, म होइन अर्कैसँग गएँ भनेर अब के देखिनु पऱ्यो।
हजुर हजुर।
अब होइन, अब कसैलाई गएको छु भन्ने, कसैलाई म यहीँ बिर्तामा छु भन्ने, कसैलाई काठमाडौँ भन्ने, कसैलाई के भन्ने, अब त्यस्तो होइन। सत्य तथ्य अब कि गएको भने म गएको हो, फल्ना मेरो म फल्नासँग गएँ, यस्तो यसरी गएँ भन्नु पऱ्यो। अब होइन भने कहाँ के छु।